यसैगरी प्रथम चौमासिकमा आन्तरिक राजस्व कार्यालयहरूमा 1 खर्ब 6 अर्ब 14 करोड 85 लाख रुपियाँ राजस्व असुली भएको छ, जुन यो लक्ष्यभन्दा 19 अर्बले कम हो। आन्तरिक राजस्व कार्यालयको तथ्याङ्क अनुसार पहिलो चौमासिकमा आयात करबाट 34 अर्ब 28 करोड 18 लाख 83 हजार राजस्व असुली भएको छ। यस्तै घरबहाल करबाट 89 करोड 85 लाख रुपियाँ असुल भएको छ। यस्तै ब्याज करबाट 9 अर्ब 57 करोड रुपियाँ असुली भएको छ। यस्तै सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर भ्याटतर्फ 35 अर्ब 64 करोड राजस्व असुली भएको छ। यो लक्ष्यभन्दा करिब 6 प्रतिशतले कम हो। यस्तै अन्तशुल्क लक्ष्यभन्दा 27% कम असुली भएको छ। प्रथम चौमासिकमा अन्तशुल्क असुली 24 अर्ब 53 करोड राजस्व संकलन भएको छ। स्वास्थ्य क्षेत्रबाट 94 करोड 17 लाख र शिक्षाबाट 27 करोड 9 लाख राजस्व असुली भएको छ। समग्र राजस्वमा संकलनको अवस्था हेर्दा सबैभन्दा धेरै भ्याट 33% छ। यस्तै दोस्रोमा भन्सार महसुल 20% छ। आयकर र अन्तशुल्क समान 17% असुल भएको छ। यस्तै गैर कर 10% संकलन हुँदा अन्य शीर्षकमा 3% राजस्व असुली भएको छ। सरकारले व्यक्तिगत स्थायी नम्बर प्यान अनिवार्य गरेपछि आयकर संकलनमा वृद्धि भएको हो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा गत वर्षभन्दा 25.5 प्रतिशतले आयकर बढी संकलन भएको छ। आन्तरिक राजस्व विभागका अनुसार गत वर्षको असारसम्ममा स्थानीय लेखा नम्बर लिने करदाताको संख्या 21,72,383 थियो। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा यो संख्या 34.8 प्रतिशतले वृद्धि भएर करदाताको संख्या 29,27,836 पुगेको छ। यी करदाताबाट सरकारले 4 महिनामा 34 अर्ब 28 करोड 18 लाख 83 हजार राजस्व संकलन गरेको छ। यो सरकारले लिएको चौमासिक लक्ष्यभन्दा 10.7 प्रतिशतले कम हो। सरकारले बहाल कर, ब्याज कर र आम्दानी करलाई एकै ठाउँमा राखेको छ, जसको हिस्सा चौमासिक असुलीको 17% रहेको छ। यस्तै प्रथम चौमासिकमा व्यावसायिक स्थायी नम्बर लिने करदाताको संख्या 12,84,017 पुगेका छन्। व्यक्तिगत स्थायी नम्बर लिने करदाता 6,41,644 पुगेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा व्यक्तिगत स्थायी लेखा नम्बर लिने करदाताको संख्या 6,48,564ले थप भएका छन्। यसैगरी मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाता 2,07,685 पुगेका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मात्र 23,915 नयाँ करदाताहरू मूल्य अभिवृद्धि करमा दर्ता भएका छन्। यस्तै अन्तशुल्कमा दर्ता हुने करदाताको संख्या 91,846 पुगेको छ।